बेलामा सहकार्य गर्दै हाल निर्माणाधीन रहेको नयाँ विश्व व्यवस्थालाई देशको सुरक्षा, आर्थिक विकासको सुनिश्चितता अनुकूल बनाइनेछ। गैर आवासीय नेपालीलाई नेपालमा फर्किन र नेपालमा लगानी गर्न प्रोत्साहित गरिनेछ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई आत्मसात गरिनेछ। राज्य सञ्चालनमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको वास्तविक अभ्यास गरिनेछ। उत्कृष्टताको आधारमा राजकीय जिम्मेवारी प्राप्त गर्ने प्रणाली स्थापना गरिनेछ। पार्टीको आन्तरिक जीवन र पार्टी मार्फत राज्य सत्ता सञ्चालन गर्ने क्रममा पारदर्शिता र जवाफदेहितालाई प्रमुख आधार बनाइनेछ। न्याय प्रणालीको विश्वसनीयता सुदृढ गरिनेछ। कानुन सबैलाई समान हुनेछ। उज्यालो नेपाल, उज्यालो भविष्य। उज्यालो नेपाल पार्टीले संविधानलाई गतिशील दस्तावेजको रूपमा स्वीकार गर्दछ। नेपालको उज्यालो भविष्यको लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनेछन्। हालको व्यवस्थाबाट समय सापेक्ष स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गरिनुपर्दछ। नेपालमा संघीयताको अभ्यासलाई कायम राख्दै व्यवहारिक, परिणाममुखी र प्रभावकारी बनाउनु पर्दछ। देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र संख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ। बृहद राष्ट्रिय सहमतिको आधारमा संघीयतासँग जोडिएका विषयलाई सम्बोधन गरिनुपर्दछ। शासकीय सुधारका सन्दर्भमा विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयको संख्या पुनरावलोकन गरिनुपर्दछ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। स्थानीय तहको चुनाव गैरदलीय आधारमा हुनुपर्दछ। न्यायपालिकामा दलीय हस्तक्षेप नहुने गरी न्याय परिषदको पुनः संरचना गरिनुपर्दछ। बहुसंख्यक जनताले संविधानको अन्तर्वस्तुमा संशोधन गर्न माग गरेमा उज्यालो नेपाल पार्टी जनअभिमतको पक्षमा उभिनेछ। राज्य सञ्चालनलाई प्रभावकारी बनाएर मात्र सामाजिक न्याय सहितको समृद्ध एवं उज्यालो नेपाल निर्माण गर्न सकिने हुनाले हाल भइरहेको अभ्यासहरूमा तत्कालै निम्नानुसारको सुधार गरिनुपर्दछ। प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गर्दै विकास मैत्री बनाइनु पर्दछ। द्रुत गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन र खारेज गरिनुपर्दछ र यसका लागि छाता ऐन निर्माण गरिनुपर्दछ। राज्यका निकायहरूबीच स्पष्ट समन्वय र सहकार्य हुने गरी कानुनी र संस्थागत व्यवस्था हुनुपर्दछ। राज्यको सबै लगानीलाई योजनाबद्ध रूपमा परिचालन गरी अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउन क्षेत्रगत एकीकृत विकास कार्यक्रम र प्राथमिकता तोकिनुपर्छ। प्राकृतिक साधन र स्रोतको एकीकृत एवं बहुउपयोग गर्ने प्रणाली स्थापना गर्नुपर्दछ। जातीय, भाषिक, धार्मिक, लैङ्गिक, वर्गीय र क्षेत्रीय विभेदको अन्त्यको लागि कानुनी, संस्थागत र सामाजिक सुधार गरी अवसर र अधिकार सुनिश्चित गर्ने सकारात्मक विभेदको वर्तमान व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्दछ।
सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ सरकारले चाहेमा तत्कालै रिक्त हुने व्यवस्था गरिनुपर्दछ। मन्त्रालयको प्रशासनिक नेतृत्वमा निश्चित प्रतिशत संख्यामा निजामती सेवा बाहिरबाट विज्ञहरू नियुक्ति गरिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहलाई सजिलो, व्यवस्थित, छरितो बनाउन सार्वजनिक निकायहरूको पुनः संरचना गरी प्रविधि मैत्री जनप्रशासनको अभ्यास गरिनुपर्दछ। निजी क्षेत्रले प्रदान गर्ने सेवालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाइनुपर्दछ। प्राकृतिक स्रोत र साधनको उपयोग र पर्यावरणको संरक्षणमा मानवीय हितलाई प्राथमिकता दिइनुपर्दछ। उत्पादनमूलक र सेवामूलक उद्योग तथा सूचना प्रविधि उद्योगलाई राष्ट्रिय पुँजी निर्माण र परिचालनको मुख्य आधार बनाइनुपर्दछ। नववर्तमान र नवप्रवर्धन र नव उद्यमीहरूलाई अनुदान सहित प्रोत्साहन गरिनुपर्दछ। शिक्षालाई जीवन उपयोगी बनाउन अनुशासन, उद्यम, रोजगारीसँग जोड्ने गरी समयानुकूल बनाइनुपर्दछ। वैदेशिक रोजगार र प्रवासमा रहेका नेपालीहरूको हित निश्चित गर्न र समस्या समाधानको लागि राज्य उत्तरदायी हुनुपर्दछ। वैदेशिक रोजगारीमा रहेका र गैर आवासीय रूपमा विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप, विज्ञता र अनुभवलाई उज्यालो नेपाल निर्माणको लागि उपयोग गरिनुपर्छ। भ्रष्टाचार वा अन्य गैर कानुनी माध्यमबाट आर्जन गरिएको सम्पत्ति छानबिन गरी जफत गरिनुपर्दछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गरिनुपर्दछ। देशभित्रै आफ्नो मतदान केन्द्रभन्दा बाहिर रहेका मतदातालाई आफू रहेको स्थानबाट मतदान गर्न पाउने र विद्युतीय मतदान गर्ने व्यवस्था गरिनुपर्दछ। उज्यालो बाटो उज्यालो नेपाल पार्टीको आह्वान। स्वदेश र विदेशमा रहेका आम नेपालीलाई नेपालको उज्यालो भविष्य निर्माणको लागि उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र प्रतिबद्ध भई सहयोग गर्न हामी हार्दिक आह्वान गर्दछौँ। नेपालको राष्ट्रिय हित, सामाजिक न्याय, सुशासन, विकास, समृद्धिप्रति सचेत, इमान्दार र प्रतिबद्ध नागरिकले पार्टीले तोकेका विषयहरूमा स्वघोषणा गरी सदस्यताको लागि आवेदन दिन सक्नेछन्। उज्यालो नेपाल पार्टीको सदस्यता प्राप्ति सम्बन्धी विवरणहरू अनलाइन माध्यम वा कार्यालयमा उपस्थित भई प्राप्त गर्न सकिनेछ। सदस्यता वितरण भौतिक रूपमा र अनलाइन माध्यमबाट हुनेछ। सदस्यता स्वीकृत भएपछि आवेदकले आफै प्रिन्ट गर्न सक्नेछन्। पार्टीको कुन संरचनामा बसेर कस्तो भूमिकामा संलग्न हुन चाहेको हो भन्ने विषय सदस्यता आवेदनसँगै खुलाउन सकिनेछ। राष्ट्रिय सम्मेलन वा महाधिवेशनसम्मको लागि संघ, प्रदेश, जिल्ला, स्थानीय तह वा पार्टी कार्यालयको समन्वयको लागि बनाइएको कुनै पनि संरचनामा संयोजक र सदस्यहरू मात्र रहनेछन्। सदस्यहरूको विवरण देवनागरी लिपिको वर्णानुक्रम अनुसार लेखिनेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची भएको हुनाले प्रत्यक्ष राजनीतिक भूमिका मार्फत राष्ट्रलाई योगदान दिन चाहने, नेपालको उज्यालो भविष्य चाहने मेधावी एवं उत्कृष्ट क्षमता भएका नेपाली नागरिकहरूलाई यस पार्टीमा जोडिन विशेष आह्वान गर्दछौँ। विगतमा अन्य राजनीतिक दलमा संलग्न भएका, इमान्दारी नगुमाएका, राजनीतिक चेतनाले युक्त भए पनि पुराना पार्टीहरूले किनारामा पारेका असल एवं इमान्दार नेपाली नागरिकलाई हिजोको सपना पूरा गर्नको लागि आज उज्यालो नेपाल पार्टीमा हामी स्वागत गर्दछौँ। अन्य दलको प्रतिनिधित्व गरी चुनाव जितेका तर संरचनात्मक समस्याले प्रताडित भएर सेवा प्रवाह गर्न अप्ठ्यारो भएका भोगेका इमान्दार जनप्रतिनिधिहरूलाई यस पार्टीबाट सदाशयता प्रदर्शन गर्न, सहयोग गर्न र पार्टी निर्माणमा सहभागी हुन आह्वान गर्दछौँ।
जेनजी युवा पुस्ताको आन्दोलनमा प्रत्यक्ष सहभागी भएका युवा र विद्यार्थीहरूलाई उज्यालो नेपाल पार्टीमा आबद्ध भई रुचि, योग्यता र क्षमता अनुसारको नेतृत्व लिन आह्वान गर्दछौँ। पार्टी स्थापनाको घोषणा पत्रको कार्यान्वयन गर्न पार्टीले हरेक निर्वाचन पूर्व विस्तृत राजनीतिक र आर्थिक नीति तथा कार्यक्रम समेटिएको प्रतिबद्धता पत्र सार्वजनिक गर्नेछ। हाम्रा अपील र नाराहरू यस प्रकार छन्। उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शिता हाम्रो बाटो, स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र, सांस्कृतिक विविधता हाम्रो शक्ति, हाम्रो एकता, नयाँ पुस्ता, नयाँ नेपाल। महानुभावहरू, जाँदा जाँदै मैले एकपटक आफैतिर फर्किन चाहे। बाल्यकालदेखि नै म कलाकारितामा होमिएँ। 2 दशकदेखि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईहरू सबैसँग, यो समाजसँग जोडी नै रहेको छु। अब मैले उठाउने विषय, उठाउने आवाज र म उभिने मञ्च आफ्नो व्यक्तिगत निजी सफलताको लागि मात्र नभएर आवाजविहीनहरूको आवाज बन्न, महिलाहरूको प्रतिनिधित्व गर्न, युवाहरूले उठाएको मुद्दालाई संस्थापन गर्न र राज्यले समान भनेका अल्पसंख्यक र उपेक्षित समुदायको अधिकारलाई व्यवहारमा उतार्नका लागि उपयोग गर्ने प्रण गरेको छु। मलाई विश्वास छ कुलमान घिसिङज्यूको नेतृत्वमा बनिरहेको उज्यालो नेपाल पार्टीको यो महाअभियानमा, देश निर्माणको महाअभियानमा यहाँहरू सबैले सक्रियता जनाउनुहुनेछ। उज्यालो नेपाल पार्टीमा सम्पूर्ण देशप्रेमी, इमान्दार, कर्मठ, निष्ठावान नेपालीलाई हार्दिक स्वागत छ। धन्यवाद। नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता र नागरिक सर्वोच्चता उज्यालो नेपाल पार्टीको मूल राजनीतिक आदर्श हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचानयुक्त राष्ट्र भएकोले यस पार्टीले नेपाली समाजको बहुलपनालाई सम्मान, संरक्षण र सम्वर्धन गर्दै सामाजिक न्यायमा आधारित सहभागितामूलक, समावेशी र लोक कल्याणकारी राज्य प्रणाली मार्फत जनताको सामूहिक हितको रक्षा गर्नुपर्दछ भन्ने विश्वास राख्दछ। उज्यालो नेपाल पार्टीले नागरिक स्वतन्त्रता, विधिको शासन, आवधिक निर्वाचन, बालिग मताधिकार, स्वतन्त्र न्यायपालिका, मानवाधिकार र प्रेस स्वतन्त्रता जस्ता विश्वव्यापी रूपमा अभ्यास भइरहेका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई स्वीकार गरी उत्कृष्टता, पारदर्शिता र जवाबदेहिताको आधारमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नेछ। परिणाममुखी सक्रियता, अनुशासित व्यवहार र पारदर्शी जीवनशैली मार्फत पार्टीले नेपाली समाजमा असल राजनीतिक संस्कारको अभ्यास गरी राष्ट्रिय जीवनमा विश्वसनीय एवं उज्यालो मूल्य प्रणाली स्थापित गर्नेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची हुनेछन्। योग्य र उपयुक्त व्यक्तिलाई उपयुक्त भूमिकामा स्थापित गरिनेछ। मूलभूत मार्गदर्शन। नेपालको संविधानको मूलभूत व्यवस्थालाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य र उदारवादी अर्थव्यवस्थाको अभ्यास गर्नु उज्यालो नेपाल पार्टीको मूलभूत राजनीतिक र आर्थिक मार्गदर्शन रहनेछ। नेपालको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्दै सुशासन, सामाजिक न्यायको आधारमा प्रत्येक नागरिकको जीवनलाई समृद्ध बनाउनु पार्टीको प्राथमिक लक्ष्य हुनेछ। पार्टीले नागरिकको गाँस, बास, कपास, शिक्षा र स्वास्थ्यको हकलाई राज्यको क्षमता बढाएर अनिवार्य दायित्वको रूपमा ग्रहण गर्नेछ। साथै राज्य, निजी क्षेत्र, सहकारी र समुदाय बीच गतिशील र सन्तुलित साझेदारीमा आधारित समाजवादमुखी आर्थिक प्रणालीको अभ्यास गरिनेछ। अधिकतम स्वदेशी पुँजीलाई परिचालन गर्दै आवश्यकताका क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि पार्टीले राजनीतिक शक्ति र सामर्थ्यलाई समर्पित गर्नेछ। राज्यको लगानीलाई औचित्यपूर्ण र परिणाममुखी बनाउनु अपरिहार्य भएकोले नेपालको प्राकृतिक भूगोल र मानवीय भूगोल सुहाउँदो योजनाबद्ध एकीकृत पूर्वाधार निर्माण एवं सामाजिक विकासको प्रणाली स्थापना गरिनेछ। नेपालको प्राकृतिक तथा जैविक विविधता र साधन स्रोतलाई नेपाली जनताको अधिकतम हितमा उपयोग गरिनेछ। प्रारम्भदेखि अविच्छिन्न सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक विरासतलाई